ल नमस्कार सम्पूर्णमा। म आज तपाईँलाई विशेष गरी यो हाम्रो साथी खगेन पाटको घरमा आइपुगेको छु र यहाँ आइपुग्दाखेरि मैले यो दायाँ बायाँ के देखिरहेछु भने विशेष गरी यहाँनिर उहाँले चाहिँ आफ्नो कृषि उत्पादन घरमा पनि गर्न सकिन्छ भन्ने प्रमाण चाहिँ यहाँनिर यो देखाइराख्नु भएको छ। यो ड्रागन फ्रुट्सको बोटहरू पनि त्यतिकै छ भने उहाँ एकदमै कडा परिश्रम पनि गर्नुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ। उहाँ श्रमदाताको चाहिँ एकदम प्रमुख भूमिका पनि खेल्नुहुन्छ भने उहाँले आफ्नो घरको पछाडि कोठेबारीमै पनि यो विभिन्न तरिकाले चाहिँ तारबार गरेर चाहिँ यो कडकनाथ होम हाउस भनेरै एउटा खोल्नु भएको छ। लु हेर्नुहोस् यी, लु हेर्नुहोस् त, यी गुट्टु टुटु टुटु कडकनाथ, लु हेर्नुहोस् यसरी खुलिएको छ यी हाम्रो खगेन पाटको। लु हेर्नुहोस्, ल कडकनाथ यसरी उठ्दो रहेछ। लु हेर्नुहोस् त, आहा, लु ल ल उहाँको एकदम घरकै आफ्नो कोठेबारीमा लु हेर्नुहोस् त कडकनाथ हाउस। लु लु हेर्नुहोस् कडकनाथ। अनि खगेनजी यो कति भयो तपाईँले यो थाल्नु भएको?
निकै भयो।
हजुर।
यो चाहिँ एकदम लेतै आउनु।
हजुर, कति भयो यो?
होइन, यो चाहिँ इन्भेस्टी भन्नाले जस अनुसन्धानको रूपमा चलिरहेछ कि।
ए हजुर, यो भनेपछि यो थाल्नु भएको चाहिँ कति भयो?
निकै भयो, निकै भयो, निकै भयो।
निकै भने चाहिँ 1.5-2 वर्ष?
जस 2 वर्ष, 2 वर्ष।
जस तपाईँ विदेशबाट आएपछि यो थाल्नु भएको होइन त?
जस यसको चाहिँ सुरुवात अनुसन्धान गरिरहेको छु कि, त्यही हिसाबले जस चलि नै रहेछ।
हजुर हजुर। जस यो जुन कालो जातको कुखुरा जसलाई हामी कडकनाथ भन्छौँ होइन त, यो प्योर कालो छ त माथि त एकदम होइन त?
यो कडकनाथहरू होइन भन्नाले त्यही हो, अरू पनि त्यसैमा निस्केकोहरू हो क्या।
हजुर हजुर। ए लु लु हेर्नुहोस् त, प्योर कालो कालो।
यो अहिले आफूले लाने चाहिँ यही हो है, यहाँ यसबाट सेलेक्ट गरेर।
हजुर। ल है, तपाईँहरू जो कोहीलाई पनि यो कडकनाथ पाल्न चाहनुहुन्छ भने र अलिकति आफ्नो यो प्रोडक्टको बारेमा त थोरै भनिदिनुहोस् न। यो कडकनाथ नै पाल्ने तपाईँको योजना चाहिँ कसरी बन्यो?
होइन, यो चाहिँ खास मैले के गरौँ भन्ने भन्दा पनि पहिले विदेश रोजगारी सिलसिलामा होइन हुँदाखेरि चाहिँ अब नेपालमा आएर के गर्ने भन्ने हिसाबले चाहिँ अब एउटा केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो अहिले चाहिँ इन्भेस्ट के भन्छ अनुसन्धानकै रूपमा लिइरहेछ।
हजुर, केही त गर्नु पर्यो। यो चाहिँ अनुसन्धान मतलब यो सुरुमा चाहिँ एउटा अनुभवको लागि।
अब पछिबाट अलिकति मार्केटिङ राम्रो भयो भने यसलाई ह्युज रूपमा चाहिँ बढाउने प्लान भइरहेछ।
र अहिले कति जति चाहिँ पाल्नु भएको छ हेर्नुहोस् त, ठुल्ठुलो भाले पनि रहेछ है।
एराउन्ड 100 मुनि होला, 50, 150 भनौँ न।
हजुर। ल हेर्नुहोस् त, यी कालो कालो पुरै है। ल तपाईँको एकदम मेहनत चाहिँ खेर गएको रहेन रहेछ, यसो हेर्दा पनि देखिन्छ होइन।
ल यसको बेनिफिट पनि म भनिदिन्छु है त।
हजुर।
कडकनाथ खाना चाहिँ किन खाने भन्दा चाहिँ होइन, यो चाहिँ हाई प्रोटिन प्लस अनि एकदम मजबुत होइन, सबै बिरामीले खानु मिल्ने, प्रोटिन हाई, अनि जुनै खालको बिरामीहरूले पनि खानु मिल्ने, यो फाइदा धेरै राम्रो छ भाइ।
ल यो के छ कडकनाथको विशेषता? हजुर, मजबुत स्ट्रङ बनाउँछ यसले होइन मान्छेलाई। हजुर, यसले कि यसको अन्डा पनि दिन्छ यसले?
दिन्छ होइन, तर यसको अन्डा पनि प्रोटिन बढी नै हुन्छ, यो जस लोकलहरूभन्दा बेसी नै हुन्छ।
अन्डा पनि दिन्छ है। ए
हरेक कुरामा चाहिँ राम्रो राम्रो राम्रो।
ल है, लु लु हेर्नुहोस् त, यस्तो यो एकदम फ्रुटफुल टाइपको प्रोडक्ट रहेछ है।
ल
ल मलाई त यो त एकदम रमाइलो पनि लाग्यो क्या, हेर्नुहोस् त लु। आहा, लु ल लु हेर्नुहोस् कडकनाथ, लु हेर्नुहोस् उडेको, लु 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 कालो एकदम एउटा स्वास्थ्यको लागि पनि एकदम।
यतिको चाहिँ लोकलहरू चाहिँ अन्डाको लागि राखेको होइन, भन्नाले पछि ओथ्रा बस्छ नि त,
ए अन्डाको लागि हजुर। ए ल अब यो तपाईँले अलिकति अब यो म तपाईँको यो प्रमोसनको लागि पनि मैले बनाइरहेको छु है।
त्यसको लागि। ल यतिको चाहिँ
ल अब म पनि एउटा भाले र एउटा पोथी, भाले र एउटा पोथी चाहिँ म पनि लानु पर्यो है। ल तपाईँहरू जो कोहीलाई पनि चाहनुहुन्छ भने यो चत्र लाइन धरान 12 को चत्र लाइनदेखि अलिकति मास्तिर यो के लाइन पो भन्छ खगेन पार्टी हो?
यो पार्वती मार्ग, पार्वती मार्ग।
अन्नपूर्ण, पार्वती मार्ग, जस यो चत्र लाइनदेखि अलिकति मासतिर पर्छ। ल हेर्नुहोस्,
ए ल
ल हेर्नुहोस् त, एउटा भाले एउटा पोथी।
ल हाम्रो आज सन्जु सरले लाने हो होइन,
हजुर। कडकनाथ कालो कुखुरा है, यो एकदम स्वास्थ्यको लागि चाहिँ एकदम स्वास्थ्यवर्धक पनि हुन्छ यो।
एकदम राम्रो। अनि यसलाई कडकनाथ किन भनिन्छ भने होइन,
हजुर।
यसको चाहिँ स्किन कालो भयो नि त, हेर्नु।
ए स्किनै कालो।
यो चाहिँ भाले भयो होइन, पोथी।
हजुर हजुर, पोथी
यो किनभने कडकनाथको विशेषता नै स्किन कालो हो क्या।
स्किन कालो है, ब्लडै यसको चाहिँ यस्तै हुन्छ है।
ब्लड चाहिँ हल्का कालो भन्दा पनि स्किन सबै कालो, स्किन आँखा होइन, शिरहरू
हजुर। हजुर। ल हेर्नुहोस्, ल जो कोहीले पनि हाम्रो खगेनजीको फर्ममा आएर चाहिँ यो कडकनाथलाई चाहिँ किन्न सक्नुहुन्छ। र म तपाईँहरूलाई यो थोरै तपाईँलाई जानकारी पनि दिएँ। यहाँ पालिरहेको यो एकदम कडकनाथ हाउस ठाउँलाई पनि आफ्नै कोठेबारीमा।
युटिलाइज गरेको ठाउँलाई युटिलाइज।
चलाइराख्नु भएको छ। ल हेर्नुहोस्, कालो कुखुरा है।
यतिको चाहिँ हुनु पर्यो है,
ल।
यतिको चाहिँ हुनु पर्यो। ठिकै देख्छ।
ल, हाम्रो खगेनजीले चाहिँ मेरो यो लागि एउटा भाले र एउटा पोथीको लागि चाहिँ उहाँले यो तयारी गरिदिँदै हुनुहुन्छ।
कन्टेन्ट रेडी हो।
ल, उहाँको यो कडकनाथ हाउस धरान 16मा पर्छ, चत्र लाइनदेखि अलिकति माथि पार्वती मार्गमा। र आउनुहोला तपाईँहरू जो कोहीलाई पनि अन्डा चाहिएमा र कालो कडकनाथ कुखुरा चाहिएमा यहाँ आएर चाहिँ खरिद गर्न सक्नुहुन्छ। अलिकति यसको ठुलोको रेट पनि भनिदिनुहोस् न केजीको।
यो चाहिँ होइन ठुलो सानो एउटै हो होइन, पर केजी चाहिँ 1000 राख्दैछु अहिले मिटको।
हजुर। ए लु, मिटको लागि चाहिँ मतलब यो जिउँदो तौलिँदाखेरि चाहिँ 1000 रुपियाँ।
जिउ
ल, 1000 रुपियाँमा तपाईँले यस्तो स्वास्थ्यवर्धक कडकनाथ खान पाउनुहुन्छ हाम्रो खगेन जिको कडकनाथ हाउसमा है।
अब यो
लु लु, यहाँ जोखेर केजीको 1000 मात्रै तपाईँहरूलाई एकदम चिप एन्ड बेस्ट, किनभने यो 1000 भनेको अहिलेको रिजनेबल प्राइस नै मान्नुपर्छ। ल हजुर।
च्यात्तसँगले होइन तराजुमा जोखेर होइन 0 0 ल है, एकदम पारदर्शी होइन।
हजुर। ल हेर्नुहोस् यहाँ एकदम यहाँ क्वान्टिटी अनि एमाउन्ट यहीँ आउँछ है।
ल पारदर्शी। ल एकछिन है, कता आउँछ।
लु हेर्नुहोस्, अहिलेको प्रविधि वेटको पनि प्रविधि आएछ। पहिले पहिले ढकतराजुमा गर्नु पर्थ्यो है।
1 2 3 होइन। ल कति भयो ट्याक्कै।
ल हेर्नुहोस्, 850 होइन त, के के हो यो ग्राम?
हो ग्राम,
850 ग्राम कि के हो यो
हो 850 ग्राम।
ग्राम भनेपछि प्राइस 850 पर्यो। लु हेर्नुहोस् त, 850मा जोडी कडकनाथ आएको छ।
850 ट्याक्कै।
अब लु एकदम चिप एन्ड बेस्ट छ।
ल है,
तपाईँहरू जो कोही पनि हाम्रो साथीकोमा चाहिँ यो खरिद गर्न सक्नुहुन्छ। ल, कडकनाथ कि जय, जय कडकनाथ।
ल।